टेलिभिजनको पब्लिक विशेषमा यहाँलाई स्वागत छ। म अमृत कुमार भट्टराई। दर्शकवृन्द, आज बाला चतुर्दशी सतबिज छर्ने दिन। यही पेरोफेरोमा आजको पब्लिक विशेष हामीले तयार गर्ने काम गरेका छौँ। यति बेला हामी पोखरा महानगरपालिका वार्ड नम्बर 13 आर्बामा रहेको महाप्रभु धाममा आइपुगेका छौँ। आज आफ्ना दिवंगत पितृहरूको स्मरणमा सतबिज छर्ने काम गरिन्छ र विभिन्न धार्मिक पीठहरूमा जुन ठाउँमा भगवान शिवको मठ मन्दिरहरू रहेका छन् ती ठाउँहरूमा चाहिँ हिन्दू धर्मावलम्बीहरूले आफ्ना दिवंगत पितृहरूको सम्झनामा सतबिज छर्ने गर्दछन्। सतबिज भन्ने बित्तिकै 100 वटा भन्दा बेसी बिउहरू, बीजहरू भनेर हामीले बुझ्छौँ। यो पेरोफेरोमा केन्द्रित रहेर महाप्रभु धाममा आज हामी यो कार्यक्रम गर्न गइरहेका छौँ र यो महाप्रभु धामले हरेक वर्ष सतबिज छर्ने कार्यक्रम र राष्ट्रिय भजन चुड्का प्रतियोगिताको आयोजना गर्दै आइरहेको छ। यो साल पनि राष्ट्रिय भजन चुड्का प्रतियोगिता पनि रहेको छ। यहाँ हुने विभिन्न गतिविधिहरूलाई आजको पब्लिक विशेषमा हामी जोड्नेछौँ। हेर्दै गर्नुहोस् पब्लिक 4K television. नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद है।
यहाँको शुभ नाम?
जगन्नाथ तिमिल्सिना।
तपाईँ चाहिँ यो भजन प्रतियोगितामा भाग लिनको लागि तपाईँको भजन समूह लिएर आउनुभयो।
हजुर,
ए, तपाईँहरू कहाँबाट आउनुभयो?
हामी पोखरा महानगरपालिका वडा नम्बर 14 छिनेडाँडा देउराली टोलको ज्येष्ठ नागरिक मिलन केन्द्रबाट।
यो भजन समूहको नाम पनि ज्येष्ठ नागरिक मिलन केन्द्र।
ज्येष्ठ नागरिक मिलन केन्द्रै हो। अब हामी सबै ज्येष्ठ नागरिकहरू कुनै यो भजन समूह हो।
अनि योभन्दा अगाडि पनि विभिन्न ठाउँहरूमा हुने भजन प्रतियोगिताहरूमा भाग लिनुहुन्थ्यो?
हामी अब त्यो हाम्रो गाउँघरमा पूजा यसो त्यसो होइन, खुसियाका क्षणमा त्यसरी भाग लिने गर्थ्यौँ हामी।
ए, जस्तो यहाँ हुने भजन प्रतियोगितामा त्यस्तो कुनै विषयवस्तु त्यस्तो केही राखिएको छ कि के छ?
छ यो बाल चतुर्दशीकै महिमा सम्बन्धमा त्यो भजनको लेखक पनि मै हुँ।
ए,
अब यही बाल चतुर्दशीको सेरोफेरोमा रहेर यो भजन बनाएको छौँ हामीले।
कति मिनट लामो छ तपाईँहरूको भजन?
त्यो अब यहाँ कति छ टाइम, लगभग 15 मिनट जति लाग्ला।
ए, अब ज्येष्ठ नागरिक भनिसके पछाडि त महिला पुरुषको समूह होला ज्येष्ठ नागरिकहरूको, होइन?
सबै छाछेरी
अनि महिलाहरूको प्रतिनिधित्व हुने गरी पनि यो प्रतियोगितामा हुनुहुन्छ।
हामी महिला पुरुष दुवै छौँ।
ए, अनि कहिले स्थापना भयो?
यो ज्येष्ठ नागरिक मिलन केन्द्र पोखरा 14 त हाम्रो यो श्रावणको 26 गते चाहिँ उद्घाटन गरेको हो। अब पहिला नै यसरी अब भजन कीर्तन त हुन्थ्यो, तर यसलाई विधिवत हामीले ज्येष्ठ नागरिक मिलन केन्द्र भनेर अब त्यो संस्थागत रूपमै चाहिँ रूपान्तरण गरेर अब अहिले हामीले त्यहाँ एउटा घर पनि बनाएका छौँ। हामी सबै अब वृद्ध वृद्धाहरूले पैसा उठाएर लगभग 7 लाख रुपियाँको लागतमा र वडाले पनि 1,50,000 जति दिएको थियो। अब त्यहाँ सबै सधैँ दिनदिनै सधैँ निरन्तर त्यहाँ गान कीर्तन पाठ पूजा हुन्छ हाम्रो सधैँ।
ए, सधैँ गर्नुहुन्छ। अनि योभन्दा अगाडि यस्ता प्रतियोगिताहरूमा भाग लिँदाखेरिमा फर्स्ट भएको, पुरस्कार जितेको त्यस्तै केही अनुभव छ?
अब यस्तो भयो, हामी छुट्टा छुट्टै तरिकाले अब विभिन्न भजन समूह बनाएर त्यसरी त भइयो होइन। अब मै पनि भगवती भजन समूहको अब अध्यक्ष हो। अब यो ज्येष्ठ नागरिकमा आबद्ध भएपछि यसरी त छन् होइन। अब अहिले हामी एकमुष्ट हुँदाखेरि त अब यो ज्येष्ठ नागरिक मिलन केन्द्रको यो पहिलो सहभागिता नै हो। हामी विभिन्न सेक्टरमा यो आफ्ना आफ्ना भजन समूहबाट त फर्स्ट सेकेन्ड थर्ड भएका इतिहास पनि छन्, तर यो ज्येष्ठ नागरिकहरूलाई समेटेर बनाएको कार्यक्रम यो पहिलो हो। यो भजन प्रतियोगिता यो पहिलो हो यो पुण्यधाममा होइन। अब रतन पाण्डे भनेपछि अब बाईका देउता, यो पुण्यधाम यस्तो धाममा आएर अब सबै ज्येष्ठ नागरिकहरू फेरि भगवान रूपी बुवा आमाहरू उहाँहरूको समीपमा यो भाग लिएर गर्ने एउटा गौरवको अनुभूति पनि भएको छ।
जस्तो भजन कीर्तनमा चाहिँ प्रयोग हुने बाजाहरू, जस्तो खैजडीका कुराहरू, मुजुराका कुराहरू, मादलका कुराहरू पछिल्लो क्रममा अलिकति लोप भएको हो कि हराएको हो कि भन्ने फिल हुन्छ, महसुस हुन्छ, होइन? यसमा केही छ तपाईँको?
होइन, यो त वास्तविक हो। हाम्रो धर्म संस्कृति आजभन्दा भोलि लोप हुँदै गएको परिस्थितिमा अहिले एउटा अब राष्ट्रिय स्तरमै यो हिन्दू धर्मावलम्बीहरूले यो होइन अब खोसिँदै गएको हाम्रो धर्म संस्कारलाई अब यो जगेर्ना पनि गरेर अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यकै साथ हामीले एउटा ज्येष्ठ नागरिक मिलन केन्द्र बनाएका छौँ। हाम्रो ऐतिहासिक कुराहरू सबैलाई अब एउटा म्युजियमको रूपमा पनि बनाउने र यी वाद्य वादक अब हाम्रो यहाँ सबै लगभग आमा दिदीबहिनी हामी सबैले बजाइन्छ, सबैले स्वतः स्फूर्त फेरि यो संस्थालाई सहयोग गर्ने कुरामा पनि अब कहिले केही कुरा कन्जुसाइ भएको छैन र हामी आशावादी छौँ आउने दिनमा यो हाम्रो धर्म संस्कारलाई अब पहिल्यैको ठाउँमा लानको लागि यसलाई महत्त्वपूर्ण भूमिका हामीले पनि खेल्नुपर्छ र यस्ता मठ देवी देवताहरूको थानहरूमा यस्ता कार्यक्रम राख्दाखेरि अझ त्यसलाई टेवा पुग्ने काम पुग्छ भन्ने मलाई लाग्छ।
हुन्छ, धन्यवाद यहाँलाई।
धन्यवाद। यहाँले जुन यो शुभ अवसर प्रदान गर्नुभयो, हामी सबै ज्येष्ठ नागरिक मिलन केन्द्र पोखरा चौध देउराली तोडको तर्फबाट यहाँहरूको एफएम र यहाँहरू सबैको उत्तरोत्तर प्रगति उन्नति यो महान कार्यमा पुनः पनि फेरि यहाँहरूसँग भेट्ने बाचा गर्दै यहाँहरूलाई हार्दिक धन्यवाद तथा कृतज्ञता अर्पण गर्छु।
नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार। हजुर बसन्तरी बराल, पोखरा 17 बिरौटा।
यहाँको शुभ नाम? कहाँबाट आउनुभयो तपाईँ? बिरौटादेखि। पहिला पनि आउनुहुन्थ्यो यो ठाउँमा?
आएकी थिइनँ म, आज पहिलोपटक।
आज पहिलोपटक।
हजुर
यो ठाउँमा यस्तो सतबिज छर्ने कार्यक्रम हरेक वर्ष हुन्छ भन्ने थाहा थियो?
थाहा थियो तर आएकी थिइनँ, आज आएकी थिएँ, आएँ तर मलाई साह्रै खुसी लाग्यो। लाइनमा बसेर त्यहाँ पूजा पनि गरियो, धेरै भक्तजनहरू आउनुभएको छ। अब भरेसम्म यहाँ भजन कीर्तन हुने जस्तो छ, त्यहाँ हेर्ने अनि जाने इच्छा छ।
ए पहिलाको वर्ष कहाँ जानुभएको थियो?
पहिलाको वर्ष 85।
ए पञ्चासी जानुभएको थियो।
हजुर हजुर
ए अनि यो साल चाहिँ यो ठाउँमा आउनुपर्छ भन्ने त्यस्तो के कुराले तान्यो?
दिदीबहिनीले तान्नुभयो।
ए दिदीबहिनीले गफ गर्नुभयो यो ठाउँमा जानुपर्छ भनेर।
हजुर हजुर
ए त्यही भएर आउनुभयो।
हजुर
कस्तो महसुस भइरहेछ त यो ठाउँमा पहिलोपटक आउँदा?
राम्रो रहेछ, रमाइलो रहेछ, रमाइलो रहेछ भन्ने महसुस भएको छ।
ए यहाँको यो व्यवस्थापकीय पक्षले सुधार गर्नुपर्ने कुराहरू यो कुरामा परिवर्तन गरिदियो भने आम श्रद्धालु भक्तजनहरूलाई राम्रो हुने थियो, यो ठाउँलाई पनि राम्रो हुने थियो भने त्यस्तो के सल्लाह र सुझावहरू दिन चाहनुहुन्छ?
हजुर यहाँ अब माथि एक नम्बरमा अब रेलिङ राख्न बाँकी रहेछ होइन, त्यो राखेको त्यहाँ जोखिमपूर्ण देखियो।
ए भर्याङमा है?
अब त्यो यस्तै यस्तै सुधार घुम्दा घुम्दै देखिन्छ अनि सबैले भनिन्छ।
ए
हजुर हुँदैछ, हुँदै रहेछ होइन।
ए हुन्छ, धन्यवाद यहाँलाई।
धन्यवाद। हजुर धन्यवाद।
कोही मेरो कोही तेरो भन्ने कुरो नभइकन एकदम खुला रूपमा निष्पक्ष तरिकाले यो भजन सम्पन्न होस् र अब भन्ने एउटा तपाईँहरूसँग एउटा मैले आशा गर्दै तपाईँहरूलाई यो प्रमाणपत्र मैले हस्तान्तरण गरेको छु यो फाइल, र यसको लागि हजुरले ग्रहण गरिदिनु होला भन्ने मेरो ठुलो आशा व्यक्त गर्दछु है। हस्।
आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानैमा लगाइदेऊ भगवान। आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानैमा लगाइदेऊ भगवान। आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानैमा लगाइदेऊ भगवान। ए आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानैमा लगाइदेऊ भगवान। ए आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानैमा लगाइदेऊ भगवान। अज्ञानी।
कर्पूर गौरम करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयरविन्दे भवं भवामि सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्व मम देव देव। जय भो लम्बोदर गणेशजीको, साम सदा शिवजीको, बाला चतुर्दशीको, समस्त भक्तजनहरूको। हरे राम हरे। पहिलो पूजा गणेशजीलाई धुबो चढाइकन, पहिलो पूजा गणेशजीलाई धुबो चढाइकन, आयोजक र भक्तजनलाई गरेर नमन बाल चतुर्दशीको कीर्तन शिवजीको, बाल चतुर्दशीको कीर्तन शिवजीको, कीर्तन शिवजीको, कीर्तन शिवजीको, बाल चतुर्दशी, कीर्तन शिवजीको, बाल चतुर्दशी, हे भगवान कीर्तन शिवजीको, कीर्तन शिवजीको, जनलाई प्रसन्न भई दर्शन दिन आउने, भक्तजनलाई प्रसन्न भई दर्शन दिन आउने, कैलाशमा शिवजीले दिव्य रूप मिसाउने, शिवजीको त्यो रूप हेर्ने मन खूब, शिवजीको त्यो रूप हेर्ने मन शिवजीको यो रूप, हे भगवान हेर्ने मन हेर्ने मन शिवजीको, हेर्ने मन शिवजीको हरे हरे राम हरे। तारकासुरले ध्यान गर्दा ब्रह्माको मन छुने, तारकासुरले ध्यान गर्दा ब्रह्माको मन छुने, 5 वर्ष मुनिबाट मात्रै मृत्यु हुने, कोलालै मचायो बलवान हुँदै आयो, कोलाल मचायो बलवान हुँदै आयो, कोलाल मचायो, ए बलवान हुँदै आयो, कोलाल, बलवान हुँदै आयो, बलवान हुँदै आयो, कोलाल मचायो, बलवान हुँदै आयो, कोलाल मचायो, हे भगवान बलवान हुँदै आयो, बलवान हुँदै आयो, कोलाल मचायो, हरे हरे राम हरे। इन्द्र आदि देवता मिले शिव सामु गाए, इन्द्र आदि देवता मिले शिव सामु गाए, देवताहरूको स्तुतिले शिव खुसी भए, गणेश अनि कुमार तिनले लाउँछन् पार, गणेश अनि कुमार तिनले लाउँछन् पार, गणेश अनि कुमार, ए तिनले लाउँछन् पार, गणेश अनि कुमार, तिनले लाउँछन् पार, तिनले लाउँछन् पार, गणेश अनि कुमार, तिनले लाउँछन् पार, गणेश।
गुरु नमस्कार।
ल आशीर्वाद।
आज बाला चतुर्दशी सतबीज छर्ने दिन, यसको यो धार्मिक र सांस्कृतिक महत्त्व चाहिँ के हो?
100 प्रकारको बिजा छर्नाले हाम्रो सत्यम शिवम सुन्दरम भगवान शिवजीको महात्मा शिवजीको कैलाशमा छर्नाले हाम्रा पितृ उद्धार र हाम्रो अनादिकालदेखि अनन्तकालसम्म चल्ने यो वैदिक सनातन धर्म हो। धर्मो रक्षति रक्षित, धर्म गर्नाले हामीलाई भगवानले रक्षा गर्नुहुन्छ भन्ने हाम्रो प्रमाण छ। त्यसैले हाम्रो सबभन्दा पितृहरूको उद्धार, भगवान शिवजीले हामीलाई कल्याण गर्नुहुन्छ, दुईटा महत्त्व छ। यो इतिहास पुरानो इतिहास हो, अहिले नवीन इतिहास होइन। प्राचीन कालदेखि जस्तै गलेश्वरमा भयो, ठुला ठुला कैलाशहरूमा गर्ने यो कार्यक्रम थियो र हामीले पनि यहाँ अहिले 18-20 वर्ष भयो यसको स्थापित गरेको। यहाँ महाप्रभु धाम भनेर नाम राखियो छ। प्रभुधाम महाप्रभुजी आएर यहाँ कपिलदेव महाराजजी आएर यज्ञ गरेको यो सिद्ध भूमि भएको हुँदा यो पवित्र भूमि छ। यसमा आएर कसैले सद्बिउ छर्छ अथवा आशीर्वाद लिन्छ भने उसलाई सिद्ध प्राप्त हुन्छ।
जस्तो गुरु, यो सतबीज छर्नको लागि त्यस्तो केही धर्मशास्त्रले नियमहरू त्यस्तो केही बनाएको छ? कस्तो व्यक्तिले छर्नु हुने, कस्तो व्यक्तिले छर्नु नहुने, त्यस्तो केही छ?
भगवानको मन्दिरमा त सबैलाई ढोका खुला हो, तर विशेष गरी आएर जौ र तिल पितृको लागि जौ र तिल फुलहरू र भगवान शिवजीको महात्मा भगवान कैलाशमा सबैलाई छरेर हामीले सत्यको विधान, धर्म अर्थ काम मोक्ष, हाम्रो मोक्षको कामना धर्म धारण गरेर अर्थ उपार्जन गर्नु, अर्थबाट धर्म, अर्थ काम, कामना के हो अनि मोक्षको कामना।
ए
र यो हाम्रो वैदिक सनातन धर्म हो, हाम्रो अनादिकालदेखि आएको हो, यो अहिले नवीन होइन।
ए ए
यो 100 प्रकारको बिउ छर्नाले हामी सत्यमेव विजयते अथवा सत्यम शिवम सुन्दरम
आज जे जति श्रद्धालु भक्तजनहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यहाँ 100 प्रकारकै त्यो बीज चाहिँ छर्नु भएको छ।
अथवा नहोला, तर 100 प्रकारको बिउ छर्नाले हाम्रो बीज
ए त्यसमा केही महत्त्वपूर्ण बीजहरू यो चाहिँ अनिवार्य हुनुपर्छ भन्ने त्यस्तो केही छ?
अनिवार्य त जौ र तिल हुनुपर्छ अनिवार्य।
ए जौ र तिल चाहिँ हुनुपर्छ। ए
पितृलाई तिल, ऋषिलाई चाहिँ तपाईँको जौ।
ए ए
यहाँ आज पितृको महत्त्व हो। आज शिवजीको स्थानमा गर्नाले पितृको खुसी प्रसन्नता हुने।
अनि यो सतबीज छर्नको लागि यस्तै यस्तै ठाउँहरू जस्तो हामीले पोखरा महानगरपालिका वार्ड नम्बर 20 भलामा रहेको हरिहर गुफामा हेऱ्यौँ भने पनि त्यहाँ पनि यो कार्यक्रम हुने गर्छ, पञ्चासेमा हेऱ्यौँ भने पनि हुने गर्छ, गलेश्वर धाममा हेऱ्यौँ भने पनि हामीले हुने गर्छ होइन यो कार्यक्रम।
यो धेरै जस्तो
यो खास यस्तो ठाउँहरू चाहिँ किन यो ए यसको महत्त्व चाहिँ त्यो
यो शिव मन्दिर कैलाश महत्त्व, कैलाशलाई शिव पार्वती आज प्रसन्न हुने, अनि गणेश शिव परिवार, जसरी हामीले भगवान् शिवजीको दर्शन गर्छौँ हाम्रो परिवार पनि त्यही किसिमको होस्।
ए
जसरी मिलेर बसे, बाघ छन्, मुसो छ, सर्प छ, जसरी मिलेर बसे त्यस्तै भगवान्को शिवको तपस्याले, शिवजीको चाहिँ कल्याणले हामीलाई सधैँ कल्याण हुन्छ।
त्यही भएर यस्तो ठाउँहरूमा
कैलाशमै हुन्छ विशेष गरी, र शिव मन्दिरमा, यो विष्णु मन्दिरमा आज हुँदैन,
ए
शिव मन्दिरमै हो यसको महत्त्व।
जस्तो यसले मानवीय जीवनमा भविष्यमा पार्ने त्यस्तो केही प्रभावहरू हुन्छ?
त्यो प्रभाव त छ, तर यो एउटा मान्छेलाई एउटा
आस्थाको कुरा भयो, मार्गदर्शनको कुरा भयो,
मार्गदर्शन, एउटा धरोहर हो, हाम्रो पूर्वी इतिहासको पहिचान हो यो, होइन, वेदको पहिचान हो, हामी हिन्दूहरूको पहिचान हो। र हामी धर्म रक्षा गर्नेको एउटा आज मन प्रसन्न भएर आज कुनै पनि छैन, क्लियर भगवान्मा प्रेम छ आज। त्यो चाहिँ भएको हुँदा मान्छेलाई आउने आस्था हो। अब परमात्माले हामीलाई कति कल्याण गर्नुहुन्छ गर्नुहुन्न त्यो त परमात्माको कुरा हो, तर यहाँ आजको दिन कर्मले प्राप्ति हुने हो।
त्यो आफूले गरेको कर्मले। ए जस्तो गुरु पछिल्लो क्रममा हेर्ने हो भने हामीले आज यहाँ जति पनि श्रद्धालुहरू हुनुहुन्छ उहाँहरूलाई हेर्ने हो भने पनि युवाको उपस्थिति अलिकति न्यून छ जस्तो हामीलाई लाग्छ होइन, लेडिज बढी हुनुहुन्छ होइन।
लेडिज बढी छ,
त्यो कारणले गर्दाखेरिमा चाहिँ अलिकति युवावर्गमा आजको दिनको मात्र नभइकन धार्मिक परम्परा, हाम्रो मूल्य मान्यता मा चाहिँ अलिकति कमी देखिएको हो कि उहाँहरूमा त्यो किसिमको जागरण नभएको त्यस्तो महसुस हुन्छ तपाईँलाई?
अलिकति हामी संस्कार पनि बुझाउन सकेका छैनौँ। आमा आज सद्बिउ छर्न जाने भन्नुभयो, हिँड्नुभयो, यो सद्बिउ छर्ने तरिका यो हो भनेर बुवा आमाले बुझाइदिनु भएको छैन, गुरुहरूले पनि बुझाइदिनु भएको छैन, बुझाइदिनु भएको छैन।
ठ्याक्कै यही कुरा यो किन र के को लागि भनेरै मैले
नबुझ्दा बा आमा जानुभएको छ, बुढाबुढीले गर्ने हो भन्ने एउटा परम्परा छ कि यो बुढो भएपछि गर्ने हो, अहिले त हामी जवानी छौँ, मान्छेमा त्यो प्रभाव छ, तर त्यो प्रभाव होइन।
ए अहिले त
ध्रुवले 5 वर्षमा भगवान्लाई प्राप्त गर्नुभयो, प्रहलादले जेलभित्रै भगवान्लाई प्राप्त गर्नुभयो होइन, तर वृद्ध भएपछि होइन, जवानीमा गर्ने हो। तर हामीले बुझाउनुको कमी छ, गुरुहरूले नि बुझाइदिनु भएको छैन, मातापिताले नै आज यस्तो हो तिमी भोके बसेर जानुपर्छ मन्दिर भनेर भन्नुभएको छैन। त्यसले गर्दा युवाहरू जागिर गर्ने, पढ्न जाने इत्यादि, तिमीहरूको बेला भएको छैन भनिदिने, जागिर खाने अब बेला भएको छैन भनिदिएपछि त उनीहरू हल्का भयो।
जागिर खाने होइन, धर्म गर्नु भनेको त
अनि अर्को कुरा बा आमाले गरिदिएर पनि हुन्छ फेरि होइन, रुखको सारी मुनि त बस्न पाइयो नि, र बुवा हामीले गरिदिन्छौँ तिमीहरूको भनिदिएर उनीहरूले मेरो छोराछोरीलाई कल्याण होस्, मेरो पतिलाई कल्याण। आज पतिव्रता धर्मको लागि पनि ठुलो छ कि पार्वतीले शिव पाएको हो नि त, आजको दिन होइन, तर आज त बाल हुनुहुन्छ भगवान् शिवजी बाल।
ए आजकै दिन हो? ए
यो के भने ब्रह्माजीका 4 महिना, विष्णुका 4 महिना, शिवजीका 4 महिना हुन् होइन। यो शिवजीका महिना, यो कार्तिक भए पनि यो अब मुसिर लायो, यो शिवजीको महिना सुरु भयो।
ए
मुसिर, पुष, माघ, फाउन 4 महिना, अनि चैत्र, वैशाख, जेठ, असार ब्रह्माजीका महिना, साउन र भदौ, असोज र कार्तिक विष्णुका महिना। अब विष्णुजी आउनुभयो, भगवान् शिवजी बाल रूपमा आउनुभयो। आज बाला चतुर्दशी बालको रूपमा,
ए यो बाला चतुर्दशी अनि त्यसपछि चाहिँ सतबीज छर्ने दिन, यस्तो अन्य कुनै नामहरूले पनि यो दिनलाई सम्बोधन गरिन्छ?
यही नाम छ।
यही नाम छ है।
भगवान् शिवजी आजबाट यो कैलाशमा आउनुभयो।
सतबीज छर्नु यही दिनमा पितृलाई सम्झेर पितृमुक्त हुन्छन् रे, दुःखलाई सुन्छन् रे, पितृमुक्त हुन्छन् रे।
सूर्यकोटि।
गणेश बाला सिन्दुर पूजौँ गणेश बाला सिन्दुर पूजौँ गणेश बाला सिन्दुर पूजौँ गणेश बाला सिन्दुर हे भगवान पूजौँ गणेश बाला सिन्दुर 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 हे भगवान हरे। आज बाला चतुर्दशी सबले सद्बीज छर्छन्। आज बाला चतुर्दशी सबले सद्बीज छर्छन्। सद्बीज छर्दा पितृहरू स्वर्गलोकमा तर्छन्। 108 जलधारा नुहाउन जान्छन् सारा। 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 108 नुहाउन जान्छन् सारा। 108 जलधारा नुहाउन जान्छन् सारा। 108 जलधारा नुहाउन जान्छन् सारा। 108 जलधारा नुहाउन जान्छन् सारा। 108 जलधारा।
स्वस्थानो गिरिवासे महिदेव हितं जगायु। ॐ जयो शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्ति सर्वगुं शान्तिः शान्तिरेव शान्ति सामा शान्तिरेधि। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता तमेव त्वमेव बन्धुश्च सखा तमेव त्वमेव विद्या द्रोणं तमेव त्वमेव सर्वं मम देव देव। बोलिए सांब सदा शिवजी की, विघ्नहर्ता गणेश जी की, वैकुंठनाथ भगवान की, हरिनाम संकीर्तन की, सत्य सनातन धर्म की, आजको आनंद की जय।
चरण धूप छेता अनि कलशको पहिलो चरण पूजा धूप अनि अझ कलशको अनि पूजा लाउला हामीले। सिद्धि गणेशको सिन्दुर दुबो फुलमाला पूजौँ गणेश बाला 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 सिन्दुर दुबो फुलमाला। हे भगवान पूजौँ गणेश बाला सिन्दुर दुबो फुलमाला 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 पूजौँ गणेश बाला। हे भगवान हरे हरे राम। 84 जुनी भोगेर हामीले मनुष्य चोला पाइयो। 84 जुनी भोगेर हामीले मनुष्य चोला पाइयो। पोखराको सुन्दर ठाउँ प्रभु धाममा आइयो। हिन्दू धर्म संस्कार सबलाई नमस्कार। हिन्दू धर्म संस्कार राम शिवजीलाई मन पर्ने ओमकारको धुनी, शिवजीलाई मन पर्ने ओमकारको धुनी, त्यही धुनीको प्रकटले शिव प्रकट हुने, ब्रह्मा विष्णु महेश हाम्रा तीन परमेश्वर, ब्रह्मा विष्णु महेश। हाम्रा तीन परमेश्वर, हाम्रा तीन परमेश्वर, हाम्रा तीन परमेश्वर, ब्रह्मा विष्णु महेश, हाम्रा तीन परमेश्वर, ब्रह्मा विष्णु महेश। हे भगवान हाम्रा तीन परमेश्वर, ब्रह्मा विष्णु महेश, हाम्रा तीन परमेश्वर, ब्रह्मा विष्णु महेश, हाम्रा तीन परमेश्वर, ब्रह्मा विष्णु महेश्वर, हाम्रा तीन परमेश्वर, ब्रह्मा विष्णु महेश्वर, हाम्रा तीन परमेश्वर, ब्रह्मा विष्णु महेश्वर, हाम्रा तीन परमेश्वर, ब्रह्मा विष्णु महेश्वर। हे भगवान हरे हरे राम कैलाशमा बस्ने शिव शङ्ख ध्वनि लाउँछन्, कैलाशमा बस्ने शिव शङ्ख ध्वनि लाउँछन्, नन्दी भृङ्गी भूत प्रेत सबै साथमा आउँछन्, जय जय शिव शङ्कर रूप भयङ्कर, जय जय शिव शङ्कर। भयङ्कर, जय जय शिव भयङ्कर, जय जय शिव रूप भयङ्कर, जय जय शिव रूप भयङ्कर, जय जय शिव रूप भयङ्कर, जय जय शिव शङ्कर, रूप भयङ्कर, जय जय शिव शङ्कर। हे भगवान रूप भयङ्कर, जय जय शिव शङ्कर, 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 रूप भयङ्कर, जय जय शिव शङ्कर। हे भगवान हरे हरे राम तिम्रै आँसु बिउ बन्यो रुद्राक्षको फल, तिम्रै आँसु बिउ बन्यो रुद्राक्षको फल, तिना पाते बेलपत्र चढाउँ सबले जल, रुद्राक्षको छ माला शरीर बाघको छाला, रुद्राक्षको छ माला। शरीर बाघको छाला, रुद्राक्षको छ माला, शरीर बाघको छाला, रुद्राक्षको छ माला, शरीर बाघको छाला, रुद्राक्षको हरे राम नीलकण्ठ रूपदेखि पार्वतीको आँसु झर्यो, नीलकण्ठ रूपदेखि पार्वतीको आँसु झर्यो, त्यही आँसुको भेलबाट बेलपत्र सर्यो, धन्न कि रहेछिन् पार्वती रिसाउँदिनन् कति, धन्न कि रहेछिन् पार्वती रिसाउँदिनन् कति, रिसाउँदिनन् कति, रिसाउँदिनन् कति, भगवान रिसाउँदिनन् कति, रिसाउँदिनन् कति, रिसाउँदिनन् कति, भगवान हरे हरे राम न त तिम्रो अन्त्य कहिले, न त तिम्रो सुरु, न त तिम्रो अन्त्य कहिले, न त तिम्रो सुरु, तिमी नै हौ माता पिता, तिमी नै हो गुरु, न त अन्त्य न सुरु, जगतका हौ गुरु, न त अन्त्य न सुरु। हे भगवान हरे हरे राम। कहिले हाँस्ने कहिले नाच्ने, कहिले भाङ खाने, कहिले हाँस्ने कहिले नाच्ने, कहिले भाङ खाने, भक्तजनलाई इच्छा छ है तिम्रो धाममा जाने, भाङ नभई नहुने, शिव शङ्कर मुनि भाङ नभई नहुने, शिव शङ्कर मुनि भाङ नभई नहुने, शिव शङ्कर मुनि शिव शङ्कर मुनि शिव शङ्कर मुनि हे भगवान शिव शङ्कर मुनि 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 हरे राम। सरोवरमा पौडिरहने हंसरूपी शिव, सरोवरमा पौडिरहने हंसरूपी शिव, पार्वतीलाई छल गर्न किन बन्यौ तिमी जीव, शान्त भइदेऊ शङ्कर, रूपै भयङ्कर, शान्त भइदेऊ शङ्कर। भयङ्कर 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 भयङ्कर। हे भगवान हरे हरे राम। शिरमा बग्छिन् भागीरथी, शिरमै दुधको धारा, शिरमा बग्छिन् भागीरथी, शिरमै दुधको धारा, तिम्रै नाउँमा अर्पण गर्छौ यो ब्रह्माण्ड सारा, खानी हो कि नुहाउने गङ्गाजीको पानी, खानी हो कि नुहाउने।
छर्यौ मेरो प्रभु शिव शङ्कर भोला, यो आर्वाको पुण्य धाममा दर्शन दिनु होला। कोहीले भन्छन् शिव शङ्कर, कोहीले भन्छन् हर, यहाँ आउने जति सबलाई तिमीले रक्षा गर, मलाई तिम्रै कैलाशमा लैजाऊ न शिव मलाई तिम्रै, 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 लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै, अरे लैजाऊ न शिव मलाई तिम्रै, अरे लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा। भगवानको दर्शन गर्न तारगाङदेखि आए, समय मसँग धेरै छैन यति चुड्का गाए। हे मेवा अनि मिष्टान्न नि बारी छोडी खाम्ला, समयले साथ दिए आउन पनि आम्ला, मलाई तिम्रै कैलाशमा लैजाऊ न शिव मलाई तिम्रै, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै, लैजाऊ न शिव मलाई तिम्रै, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै, लैजाऊ न शिव मलाई तिम्रै, लैजाऊ न शिव मलाई तिम्रै, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा। कोहीले भन्छन् सम्मान त कोहीले भन्छन् मान, आएका जति भक्तजनले गरेकै छन् दान। हे शिव शङ्कर मेरो प्रभु जय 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 भोला, दान दिन यस्तो दिनमा कोही छुट्नु होला, मलाई तिम्रै कैलाशमा लैजाऊ न शिव मलाई तिम्रै, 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 लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै, लैजाऊ न शिव मलाई तिम्रै, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा। धन्यवाद। हाम्रा उद्घोषक केशव देवकोटाज्यूले सूचना प्रवाह गरिरहनु भएको।
आउन शिव आउन शिव, ए पहिलो नमन गणेशलाई, दोस्रो आयो जगलाई। आउन शङ्कर आउन शिव, ए गर्छु नमन निर्णायक र उपस्थित सबैलाई। आउन शङ्कर आउन शिव, मुटुभित्र राखेको छु तिमी बस्ने ठाउँ। शङ्कर आउन शिव, मुटुभित्र राखेको छु तिमी बस्ने। आउन शङ्कर आउन शिव, मुटुभित्र राखेको छु तिमी बस्ने। आउन शङ्कर आउन शिव, मुटुभित्र राखेको छु तिमी। आउन शङ्कर आउन शिव,
दर्शन किन दुर्लभ भयो शिव तिम्रो पाउन। आउन शङ्कर आऊ, आउन शिव आऊ, ए आफ्ना भक्त साधु सन्त सँगै साथ लैजाउन। ए आउन शङ्कर आऊ, आउन शिव आऊ, मुटुभित्र राखेकी छु तिमी बस्ने ठाउँ। आउन शङ्कर आउन शिव, मुटुभित्र राखेकी छु तिमी बस्ने आउन शङ्कर आउन शिव, मुटुभित्र राखेकी छु तिमी बस्ने आउन शङ्कर आउन शिव, मुटुभित्र राखेकी छु तिमी बस्ने आउन शङ्कर आउन शङ्कर, मुटुभित्र राखेको छु तिमी आउन शङ्कर आउन शिव, मुटुभित्र राखेको छु तिमी बस्ने आउन शङ्कर आउन शिव, मुटुभित्र राखेको छु तिमी आउन शङ्कर आउन शिव, मुटुभित्र राखेको छु तिमी आउन शङ्कर आउन शिव, मुटुभित्र राखेको छु तिमी बस्ने ठाउँ। हरे ए औ पार्वती औ, आउन पारु औ, ए कलियुगमा धर्मभन्दा पाप बढ्दै गछ। ए औ पार्वती औ, आउन पारु औ, ए यही कारणले भक्तजनलाई दर्शन दुर्लभ भछ। ए औ पार्वती औ, आउन पारु औ, ए मैले पनि राखेको छु तिमी बस्ने ठाउँ। औ पार्वती औ, आउन पारु औ, मैले पनि राखेको छु तिमी बस्ने पार्वती औ, आउन पारु औ, मैले पनि राखेको छु तिमी बस्ने पार्वती औ, आउन पारु औ, मैले पनि राखेको छु तिमी पार्वती औ, आउन पारु औ, मैले पनि राखेको छु तिमी बस्ने ठाउँ। औ पार्वती औ, आउन पारु औ, मैले पनि राखेको छु तिमी बस्ने पार्वती औ, आउन पारु औ, मैले पनि राखेको छु तिमी बस्ने पार्वती औ, आउन पारु औ, मैले पनि राखेको छु तिमी बस्ने ठाउँ। हरे हे हरे आउन शङ्कर आउन शिव ए कलियुगमा के गरेर दर्शन पाइएला त। हे आउन शङ्कर आउन शिव ए कसो गरी भगवान हामीले मुक्ति पाइएला त। हे आउन शङ्कर आउन शिव मुटुभित्र राखेकी छु तिमी बस्ने आउन शङ्कर आउन शिव मुटुभित्र राखेकी छु तिमी बस्ने आउन शङ्कर आउन शिव मुटुभित्र राखेकी छु तिमी बस्ने आउन शङ्कर आउन शिव मुटुभित्र राखेकी छु तिमी बस्ने मुटुभित्र राखेकी छु तिमी बस्ने आउन शङ्कर आउन शिव मुटुभित्र राखेकी छु तिमी आउन शङ्कर आउन शिव मुटुभित्र राखेकी छु तिमी बस्ने आउन शङ्कर आउन शिव मुटुभित्र राखेकी छु तिमी बस्ने। हरे औ पार्वती औ, आउन पारु औ, ए मठ मन्दिर धाउँछन् सबै देखावटी गर्न। ए।
पार्वती आउन पारू आऊ, धर्मको नाउँमा भौतारिन्छ सक्दैनन् पार तर्न। ए आऊ पार्वती आऊ आउन पारू आऊ, मैले पनि राखेको छु तिमी बस्ने ठाउँ। पार्वती आऊ आउन पारू आऊ, मैले पनि राखेको छु तिमी बस्ने पार्वती आऊ आउन पारू, मैले पनि राखेको छु तिमी पार्वती आऊ आउन पारू, मैले पनि राखेको छु तिमी पार्वती आऊ आउन पारू, मैले पनि राखेको छु तिमी बस्ने पार्वती आऊ आउन पारू, मैले पनि राखेको छु तिमी पार्वती आऊ आउन पारू, मैले पनि राखेको छु तिमी बस्ने पार्वती आऊ आउन पारू, मैले पनि राखेको छु तिमी बस्ने। आउन शङ्कर आउन शिव, सच्चा मनले घरमै बसी ध्यान गरे हुन्न र। आउन शङ्कर आउन शिव, घरमा तिम्रो जप ध्यान गरे तिम्रो मन छुन्न र। ए आउन शङ्कर आउन शिव, मुटुभित्र राखेकी छु तिमी बस्ने ठाउँ। आउन शङ्कर आउन शिव, मुटुभित्र राखेकी छु तिमी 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 आउन शङ्कर आउन शिव, मुटुभित्र राखेकी छु तिमी। बोले कैलाशपति महादेवको।
सबले भजन गाइयो प्रभु धाम रमाइलो। बाला पैदा गरे काँडा भरे बाला पैदा गरे काँडा भरे then बाला पैदा गरे। हे भगवान हरे शिव ओम भक्तजनलाई दर्शन दे. शिव कैलाश आए भक्तजनलाई दर्शन दे. शिव कैलाश आए शक्तिवान पार्वती पुत्र गेटैमा भेटाए रोके आवाज पस्नलाई त्यही भने बस्नलाई रोके आवाज पस्नलाई त्यही भने बस्नलाई रोके आवाज बस्नलाई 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 त्यही भने बस्नलाई।
युद्ध भयो भोलेनाथ रिसाएर घमासान युद्ध भयो, बालाको शिर छेदन भयो, पारुको होस गयो, बचाउ भन्छिन् बालालाई, शिव शक्ति जगाई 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 बचाउ भन्छिन् बालालाई, हे भगवान शिव शक्ति जगाई बचाउ भन्छिन् बालालाई, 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 हे भगवान हरे शिव ओम ब्रह्मा विष्णु सकल देव बिन्ती गर्दै थिए, ब्रह्मा विष्णु सकल देव बिन्ती गर्दै थिए, हात्तीको शिर शिवले जोडे, बाला बचाइदिए, शक्ति पाए विशेष, नाम रह्यो गणेश, शक्ति पाए विशेष। शिव ओम पार्वतीले चकित पार्ने
धर्मस्थली कैलाश पर्वत झलझली, जय जय धर्मस्थली कैलाश पर्वत झलझली, जय जय धर्मस्थली कैलाश पर्वत झलझली, जय जय धर्मस्थली कैलाश पर्वत झलझली, झलझली हरे। हुन त यता लागेको छ क्या भयो।
घारी शिवजीको फुलबारी, बेलपत्रको घारी शिवजीको फुलबारी।
हामी कहाँ हो कहाँ हो शिवजीले बोलाउँदा, आज हामी त कहाँ हो कहाँ हो
शिवजीले बोलाउँदा।
शिव भगवान अज्ञानी सम्झ्यौ ज्ञान, शिव भगवान
अज्ञानी सम्झ्यौ ज्ञान।
हे शिवजी, तिम्रै लाउँछ आशा, हे तिम्रै लाउँछ आशा, लैजाऊ शिव कैलाश, तिम्रै लाउँछ आशा,
लैजाऊ शिव कैलाश।
अन्तर्गत पर्नी सनातन हिन्दू धर्म अन्तर्गत पर्नी मङ्सिर महिना चतुर्दशी को दिन सद्विद छर्नी, सद्विद छर्न जाउइन चतुर्थीको दिन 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 सद्विद छर्न जाउइन। हे भगवान चतुर्थीको दिन सद्विद छर्न जाउइन है चतुर्थीको दिन सद्विद छर्न चतुर्थीको दिन सद्विद छर्न जाउइन चतुर्थीको दिन सद्विद छर्न जाउइन। हे भगवान हरे रतन पाण्डे गणेश मन्दिर यज्ञ लाठामैमा रतन पाण्डे गणेश मन्दिर यज्ञ लाठामैमा जोरबत्ती निबाल्नुहोस् भक्त पितृको नामैमा हुन्छन् पितृ उज्याला पुग्छ दीपको ज्वाला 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 हुन्छन् पितृ उज्याला। हे भगवान पुग्छ दीपको ज्वाला हुन्छन् पितृ उज्याला है हे भगवान। हरे मकै गहुँ जौ छरौ फलफुलहरू सारौ मकै गहुँ जौ छरौ फलफुलहरू सारौ मन सद्विद छर्दा मन्दिर घुमौ मन्दिर दाहिने पारौ जहिले पूजा गर्दानी मन्दिर दाहिने पार्नी जहिले पूजा गर्दानी मन्दिर दाहिने पार्नी जहिले पूजा गर्दानी दाहिने पार्नी जहिले पूजा गर्दानी मन्दिर दाहिने पार्नी जहिले पूजा गर्दानी मन्दिर दाहिने पार्नी जहिले पूजा गर्दानी। हे भगवान मन्दिर दाहिने पार्नी जहिले पूजा गर्दानी मन्दिर दाहिने पार्नी जहिले पूजा गर्दानी मन्दिर दाहिने पार्नी जहिले पूजा गर्दानी मन्दिर दाहिने पार्नी जहिले पूजा गर्दानी। हे हरे यति कुरा सबजनाले छ है बुझ्नै पर्ने यति कुरा सबजनाले छ है बुझ्नै पर्ने सत भनेको सही हुन्छ बीज भन्या बिउ छर्नी सय थरी बिउ छर मन्दिर वर पर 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 सय थरी बिउ छर। हे भगवान मन्दिर वर पर सय थरी बिउ छर हे मन्दिर वर पर सय थरी बिउ छर हे मन्दिर वर पर सय थरी बिउ छर हे मन्दिर वर पर सय थरी बिउ छर। हे हरि बाला चतुर्दशीको दिन छ साह्रै अमूल्य बाला चतुर्दशीको दिन छ साह्रै अमूल्य एकै दाना बिछरेनी हुन्छ सुनै तुल्य शास्त्रमा यही लेख्या छन् प्रभुले देख्या छन् शास्त्रमा यही लेख्या छन् प्रभुले देख्या छन्। हे भगवान बालासुर भए बालानन्द नामका बालक, बालासुर भए जलाउन भनिराख्या मुर्दा खान गए, लास चोरेर खाएछन् सब दुःख पाएछन्, लास चोरेर खाएछन् सब दुःख पाएछन्, लास चोरेर खाएछन् सब दुःख पाएछन्, लास चोरेर खाएछन्, सब दुःख पाएछन्, लास चोरेर खाएछन्, सब दुःख पाएछन्, लास चोरेर खाएछन्, हे भगवान सब दुःख पाएछन्, लास चोरेर खाएछन्, सब दुःख पाएछन्, लास चोरेर खाएछन्, सब दुःख पाएछन्, लास चोरेर खाएछन्। हरे आफ्नै मित वृषसीले बाला हत्या गरे, आफ्नै मित वृषसीले बाला हत्या गरे, हत्या भएका बालासुरको आत्मा भड्क्यो अरे, डुल्दै हिँडेछ रातमा बालासुरको आत्मा, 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 डुल्दै हिँडेछ रातमा। हे भगवान बालासुरको आत्मा डुल्दै हिँडेछ रातमा, बालासुरको आत्मा डुल्दै हिँडेछ रातमा, बालासुरको आत्मा डुल्दै हिँडेछ रातमा। हरे शिवजीको आदेशले जागराम व्रत गरे, शिवजीको आदेशले जागराम व्रत गरे, चौदशीको दिन पारेर सबले सद्विद छरे, बाला स्वर्ग तरेछन् सद्विद छरेछन्, बाला स्वर्ग तरेछन् सद्विद छरेछन्, बाला स्वर्ग तरेछन्, सद्विद छरेछन्, बाला स्वर्ग तरेछन्, सद्विद छरेछन्, बाला स्वर्ग तरेछन्, सद्विद छरेछन्, बाला स्वर्ग तरेछन्। हे भगवान बाला स्वर्ग तरेछन्, सद्विद छरेछन्, बाला स्वर्ग तरेछन्, सद्विद छरेछन्, बाला स्वर्ग तरेछन्, सद्विद छरेछन्, बाला स्वर्ग तरेछन्। हे भगवान हरे। शिवालय मन्दिर जानी शिवको पूजा गर्ने, शिवालय मन्दिर जानी शिवको पूजा गर्ने, रातैभरि जागरण बसी बिहान सद्विद छर्नी, शिव सबका पियारा उनै शिरधारा, शिव सबका पियारा उनै शिवधारा, शिव सबका पियारा उनै शिरधारा, शिव सबका पियारा उनै शिरधारा, शिव सबका पियारा उनै शिवधारा, शिव सबका पियारा। हे भगवान उनै शिरधारा, शिव सबका पियारा उनै शिरधारा, उनै शिरधारा, उनै शिरधारा। हे हरि बालानन्द बालासुर र गौरी घाटको कथा, बालानन्द बालासुर र गौरी घाटको कथा, कसरी गरौँ शिवको वर्णन, शिव महिमा अथा, उनले सृष्टि धनेका जगतले मानेका, उनले सृष्टि धानेका जगतले मानेका, उनले सृष्टि धानेका जगतले मानेका, उनले सृष्टि धानेका जगतले मानेका, उनले सृष्टि धानेका, जगतले मानेका, उनले सृष्टि धानेका, हे भगवान जगतले मानेका, उनले सृष्टि धानेका, जगतले मानेका, उनले सृष्टि धानेका, जगतले मानेका, उनले सृष्टि धानेका, जगतले मानेका, उनले सृष्टि धानेका।
त उनका पिता रहेछन् न त उनका माता, न त उनका पिता रहेछन् न त उनका माता, शिवजी त स्वयम्भू रहेछन् आफै प्रकट भएका। आदि अन्त्य सुरुवात शिवजीकै भो साथ, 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 आदि अन्त्य शिवजीकै हो साथ, आदि अन्त्य सुरुवात शिवजीकै हो साथ, आदि अन्त्य सुरुवात शिवजीकै हो साथ, आदि अन्त्य सुरुवात शिवजीकै हो साथ, आदि अन्त्य सुरुवात। हरे हिमाल शिखर चुचुरोमा कैलाशैका बासी, हिमाल शिखर चुचुरोमा कैलाशैका बासी, सत्य त्रेता द्वापर कली सधैँ अविनाशी, कैलाशपति शिवजी हेर्छन् हामीलाई बसी, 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 कैलाशपति शिवजी। हे भगवान हेर्छन् हामीलाई बसी, कैलाशपति शिवजी हेर्छन् हामीलाई बसी, कैलाशपति शिवजी हेर्छन् हामीलाई बसी, कैलाशपति शिवजी हेर्छन् हामीलाई बसी, कैलाशपति शिवजी। हरे झट्ट हेर्दा कहाँ हो के हो देखिँदैन कतै, झट्ट हेर्दा कहाँ हो के हो देखिँदैन कतै, अन्तर मनले हेऱ्यो भने शिव जता ततै, अन्त नलाउ यो मन शिव शिव भन, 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 शिव शिव भन, हे हरे धर्म गरे धर्म लानी, पाप गरे पाप, धर्म गरे धर्म लानी, पाप गरे पाप, हातले गर्नु पुण्य काम, मनमा शिव राख, जे गर्यो त्यो पाइन्छ, सद्बुद्धि चाहिन्छ, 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 जे गर्यो त्यो पाइन्छ। हे भगवान सद्बुद्धि चाहिन्छ, जे गर्यो त्यो पाइन्छ, सद्बुद्धि चाहिन्छ, जे गर्यो त्यो पाइन्छ, सद्बुद्धि चाहिन्छ, जे गर्यो त्यो पाइन्छ, सद्बुद्धि चाहिन्छ, जे गर्यो त्यो पाइन्छ। जय श्री महाप्रभु धामको धन्यवाद।
सम्झिएर आइपुग्यौ महादेव जाली, बल्ल बल्ल आइपुग्यौ हामी भद्रकाली। फुल टिपेर मन्दिरमा भुटो बगैँचामा, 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 फुल टिपेर चढाए मैले प्रभुकै शरणमा परी प्रभु धाम अहिले बल्ल हुन्छ रमाइलो, सबले भजन गाइयो प्रभु धामै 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 रमाइलो, भजन गाइयो प्रभु धामै रमाइलो, सबले भजन गाइयो प्रभु धामै रमाइलो, सबले भजन गाइयो रमाइलो, प्रभु धामै रमाइलो। हरे हरे मङ्सिरैमा उज्यालो फैलायो प्रभु धाममा, नाम जप्दा मिल्छ हामीलाई साँचो विश्राम। राम राम भन सबैले हरि भन्छु मैले, राम राम भन सबैले हरि भन्छु मैले, राम राम भन सबैले हरि भन्छु मैले, राम राम भन सबैले हरि भन्छु मैले। धाममा नाम जप्दा मिल्छ हामीलाई साँचो विश्राम। राम राम भन सबैले हरि भन्छु मैले, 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 राम राम भन सबैले सबैले। हरि हरि भगवानकै गरौँ हामीले सधैँभरि ध्यान, भजन गाउँ हर्षले दिन्छन् प्रभु ज्ञान, बल्ल हुन्छ आनन्द मनलाई मिल्छ शान्त, त्यसै हुन्छ आनन्द, मनलाई मिल्छ शान्त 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 त्यसै हुन्छ आनन्द, मिल्छ शान्त त्यसै हुन्छ आनन्द, मनलाई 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 मिल्छ शान्त त्यसै हुन्छ आनन्द। हरे हरि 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 नामले बन्छ मनमा शान्ति र पवित्र, हामीले पूजा गरिराख्छौँ प्रभुकै चरण चित्र, भजन कीर्तन गाउन आइदेऊ भगवान, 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 भजन कीर्तन गाउन।
आदरणीय दर्शकवृन्द, यति बेला म पोखरा महानगरपालिका वार्ड नम्बर 13 स्थित महाप्रभु धाममा छु। महाप्रभु धामको आफ्नै विशेषता छ र सँगसँगै महाप्रभु धाममै जुन क्षेत्रमा महाप्रभु धाम रहेको छ त्यही क्षेत्रमा एउटा गुफा पनि रहेको छ। यो गुफाको पनि आफ्नै महत्त्व छ, आफ्नै इतिहास छ। नेपालको परिप्रेक्ष्यमा कुराकानी गर्ने हो भने यसरी छायामा परेका यस्ता किसिमका गुफाहरू धेरै छन्। हामीले पोखराभित्रकै कुराकानी गर्ने हो भने महेन्द्र गुफालाई हामी स्मरण गर्न सक्छौँ, चमेरे गुफालाई स्मरण गर्न सक्छौँ, गुप्तेश्वर महादेव गुफालाई स्मरण गर्न सक्छौँ। त्यही प्रकृति र त्यही स्थान बोकेको, त्यही ठाउँ बोकेको गुफा हो यो जुन पोखरा महानगरपालिका वार्ड नम्बर 13 आरवा स्थित महाप्रभु धाममा अवस्थित छ। यसको विकासक्रम, यसको पहिचान कसरी भयो, यो कहाँदेखि कहाँसम्म निक्लन्छ यही पेरोफेरोमा म महाप्रभुधाम रतन पाण्डे पर्यटकीय क्षेत्र विकास समितिका कोषाध्यक्ष बुद्धि प्रकाश बरालसँग कुराकानी गर्न गइरहेको छु। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
मैले केही कुराहरू पृष्ठभूमिमा पनि जोडेँ होइन। यो यहाँनिर गुफा छ भनेर चाहिँ कति सालमा पहिचान भएको?
52 सालतिर होला। हजुर हजुर।
2052 सालमा। ए, तपाईँलाई के जानकारी छ यो गुफा कहाँदेखि कहाँसम्म पुग्छ भनेर?
होइन, यो गुफाको चाहिँ पृष्ठभूमि भन्नुपर्दा यहाँ महाप्रभुधामबाट चाहिँ तल कमल पोखरी चाहिँ निक्लिन्छ भन्ने कुरा चाहिँ हाम्रो पुर्खाहरूले चाहिँ भन्नुहुन्छ।
ए, त्यस्तो अहिलेसम्म कोही पसेको निक्लेको त्यस्तो केही छ?
त्यस्तो भन्दा नि एउटा यहाँ यो हाम्रो यो महाप्रभुधाम चाहिँ यो जङ्गलमा छ। यो जङ्गलमा चाहिँ शिकार खेल्ने चाहिँ पहिला चाहिँ शिकार खेल्ने चलन थियो।
ए ए
त्यो शिकार खेल्ने बेलामा चाहिँ हाम्रो जुन सिकारीहरूले कुकुर लिएर आउने बेला चाहिँ मृग भेटिएछ।
ए
त्यो मृग चाहिँ यही गुफाभित्र चाहिँ छिरेछ। कुकुर र मृग चाहिँ सँगै यही गुफाबाट छिरेछ। यो अनि त्यो मृग चाहिँ आउला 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 भनेर चाहिँ यहाँ कुकुर मृग आउला भनेर यहाँ यही गुफाको अगाडि चाहिँ कुरेर बस्नुभएको छ। तर चाहिँ यहाँ आउन कुकुर न मृग कुनै नै आइन्छ। त्यसपछि चाहिँ भोलिपल्ट चाहिँ तल बुढुवा फाँटमा चाहिँ मृग र चाहिँ कुकुर चाहिँ तल बुढुवा फाँटमा चाहिँ भेटियो।
ए ए
अनि त्यो त्यहाँ भेटिएपछि अनि त्यसको नि एउटा कथा छ। अनि त्यो गुफा चाहिँ अनि त्यो मृग चाहिँ उहाँ पुगिसकेपछि उहाँको चाहिँ हाम्रो त्यहाँको तल कमल पोखरीको बासिन्दाहरूले मृग चाहिँ हाम्रो ठाउँमा आयो, मृग हाम्रो हो, कुकुर तपाईँहरूको, कुकुर लिएर जानुहोस् भन्ने कुरा चाहिँ एउटा किंवदन्ती चाहिँ छ।
ए, त्यति बेलाको कुरा यो।
हजुर हजुर।
त्यस पछाडि चाहिँ यसलाई उत्खनन गर्ने, यसको पहिचान गर्ने, यसको प्रवर्धन गर्ने त्यस्तो केही बन्यो, केही गर्नुभयो?
त्यसको लागि चाहिँ हामीले बुवाहरूले चाहिँ त यो गुफा छ भन्ने मात्रै भयो होला। हामीले चाहिँ यसलाई उत्थान गर्नुपर्छ भनेर चाहिँ हामी जोडबलका साथ हामी लागिरहेका छौँ। स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकारसँग चाहिँ हामीले यो गुफालाई चाहिँ उत्खनन गरिदिनुहोस् न भन्ने कुरा चाहिँ हामीले माग राखेका थियौँ। यसलाई चाहिँ त्यही 62-63 सालतिर होला मलाई जहाँसम्म लाग्छ, यो थोरै मर्मत अनि के भनेर यो गुफालाई चाहिँ थोरै यो खोल्ने भनेर चाहिँ हामी स्थानीय समुदायको अग्रसरतामा अलिकति यो गुफा खोल्नलाई नै हामीले प्रयत्न गरेका हौँ। तर यो गुफा खोल्न चाहिँ यत्तिकै चाहिँ हुँदो रहेछ, भित्र चाहिँ अलिक गाह्रो हुँदो रहेछ,
यसको लागि पनि केही प्रविधि चाहिने होला।
प्रविधि चाहिँदो रहेछ। त्यस्तो हामीसँग नभएको कारणले चाहिँ हामीले यत्तिकै चाहिँ छोडेका छौँ यसलाई।
ए, अब यसको लागि के भावी योजनाहरू त्यस्तो केही छ?
होइन, हामीलाई चाहिँ यो पुरातात्विक विभागले हेरिदियोस् भन्ने कुरा चाहिँ हामीलाई छ। स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार कसले हुन्छ त्यसले चाहिँ पहल गरेर चाहिँ पुरातात्विक विभागले चाहिँ हेरिदिएर यो चाहिँ गुफा चाहिँ के हो त, यसको चाहिँ वस्तुस्थिति कहाँसँग छ त, यसको गुफाको दूरी, यो चाहिँ सबै कुरो चाहिँ त्यसले चाहिँ हेरिदिएर त्यसले चाहिँ जिम्मा लिएर गरिदियो हुँदो भन्ने कुरा नै हाम्रो अपेक्षा गरेका छौँ।
अनि यसलाई त यो क्षेत्रले एउटा राम्रो पर्यटकीय गन्तव्यको रूपमा पनि विकास गर्न सक्छ नि त, होइन र?
हजुर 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 सक्छ। यो आरवाईकै गहना हो, 13 नम्बर वडाकै गहना हो यो। 13 नम्बर वडा त अन्त कहीँ गुफा छैन। यो गुफालाई चाहिँ उत्थान गर्न सक्ने भने त 13 नम्बर वडाकै पहिचान हो नि त यो गुफा त।
ए, त्यस पछाडि चाहिँ यहाँबाट कोही मान्छे, कोही जनावर त्यस्तो छिरेको चाहिँ रेकर्ड चाहिँ छैन।
त्यस्तो चाहिँ छैन।
ए, एउटा किंवदन्ती छ, कुकुर र मृग भित्र छिर्यो, तल गएर निक्लियो, त्यस पछाडि चाहिँ यो यत्तिकै सेलायो।
हजुर हजुर निक्लियो, यत्तिकै सेलाएको छ।
ए, जे होस् तपाईँहरूले चाहिँ प्रयास चाहिँ गर्नुभएको छ यसलाई खोज्नको लागि।
हजुर हजुर। यसलाई हामीले अब यी यस्तै यस्तै आफ्नो तरिकाले आफ्नो उसले मतबुदाले जति भेटिन्छ भेटिएको चाहिँ काम गरेका छौँ हामीले।
ए,
आउने सरसफाइ गर्ने, यी यस्तै अब यो पर्व पर्वमा सरसफाइ गर्ने यस्तै यस्तै काम चाहिँ गरेका छौँ हामीले।
हुन्छ, धन्यवाद यहाँलाई।
हस् हस्, thank you.
आदरणीय दर्शकवृन्द, यो गुफाले आफ्नै एउटा इतिहास बोकेको छ र यसले आफ्नो पहिचान खोजिरहेको छ। यो पोखरा महानगरपालिका वार्ड नम्बर 13 को गहना हो, समग्र पोखराको गहना हो। यसको सम्वर्धन गर्नु, यसको उन्नति गर्नु, यसको विकास गर्नु हामी सबैको उत्तरदायित्व र जिम्मेवारी पनि हो। म केही भित्रसम्म पुग्छु दर्शकवृन्द, यो गुफाको भित्र चाहिँ एकदमै अँध्यारो छ, त्यति भित्र जाने अवस्था चाहिँ पक्कै पनि छैन। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। आदरणीय दर्शकवृन्द, आजको पब्लिक विशेष मैले पोखरा महानगरपालिका वार्ड नम्बर 13 मा रहेको पवित्र धाम महाप्रभु धामबाट तयार गर्ने काम गरेँ। आज बाला चतुर्दशी, आज सद्बीज छर्ने दिन। नेपाल अधिराज्यभरिका विभिन्न शक्तिपीठहरूमा आज सद्बीज छरेर यो दिनलाई मनाइँदैछ। विशेष गरेर पितृ उद्धारको लागि अथवा हामीले छरेको सद्बीजले हाम्रो पितृले उद्धार हुने, पितृले पाउने, पितृ तृप्त हुने भन्ने एक किसिमको किंवदन्ती र आस्था रहिआएको छ। र आजको कार्यक्रममा मैले बाला चतुर्दशीको धार्मिक आध्यात्मिक पक्षको विषयमा पनि कुराकानी गर्ने काम गरेँ। कार्यक्रम हेरेर साथ दिनु यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। क्यामेरामा आशिषलाई पनि धन्यवाद भन्दै यो एपिसोडबाट भने बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् पब्लिक 4K television. अब बोल्ने पालो पब्लिकको। बिदा माग्छु, नमस्कार।